हामीले साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला डेल कार्नेगीको पुस्तकबाट अबको भागमा प्रस्तुत गर्दैछौँ। कुकुरको राम्रो नाम राख्नुहोस्। आजसम्मको सही मान्छे एकाएक खराब निस्कियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ उसँग आक्रोशित हुन सक्नुहुन्छ, तर समस्या सुल्झिँदैन। तपाईँ उसको निन्दा गर्न सक्नुहुन्छ, यसले विद्रोह जन्माउँछ। इन्डियानाको एउटा ट्रकको थोक बिक्री कार्यालयका प्रबन्धक हेनरी हेङ्केको एक मेकानिक थियो। उसको काम त्यति सन्तोषजनक थिएन। हेङ्केले उसलाई चिड्याउनुको सट्टा आफ्नो कार्यालयमा बोलाएर खुल्ला छलफल गरे। हेङ्केले भने, बिल, तपाईँ असल मेकानिक हुनुहुन्छ। तपाईँ लामो समयदेखि यही व्यवसायमा हुनुहुन्छ। ग्राहकहरू तपाईँको कामसँग धेरै सन्तुष्ट छन्। तपाईँले गरेका राम्रो कामको प्रशंसा हामी कहाँ आइरहन्छन्। गएको केही दिनमा तपाईँ एउटै काममा बढी समय दिइरहनु भएको छ, तैपनि पहिलेको जत्तिकै राम्रो हुन सकिराखेको छैन। विगतमा तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, तर अहिले भने म तपाईँको कामसँग सन्तुष्ट हुन सकिरहेको छैन। तपाईँलाई परेको समस्या हामी दुवै मिलेर समाधान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। बिलले कामको गुणस्तरमा ह्रास आएको आफूले थाहा नपाएको कुरा बताए। आफूले गरेको काम आफ्नो क्षमताभित्रै भएकोले अब उपरान्त त्यसमा सुधार गर्ने कुरा उसले बतायो। उसले साँच्चै सुधार गर्यो त? साँच्चै नै गर्यो। एकपल्ट फेरि ऊ चुस्त र दक्ष मेकानिक साबित भयो। हेङ्केले उसको जुन खातिर गरेका थिए, उसलाई त्यसको इज्जत जोगाउनु थियो। वर्ल्ड विन लोकोमोटिभ वर्कर्सका अध्यक्ष स्यामुअल ओक्लिनले भनेका छन्, कसैले तपाईँलाई सम्मान गर्छ र तपाईँ पनि उसको विशेष योग्यताका लागि सम्मान गर्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई सजिलै प्रेरित गर्न सकिन्छ। संक्षेपमा, तपाईँ कुनै व्यक्तिको एउटा पक्षमा निश्चित सुधार गर्न चाहनुहुन्छ भने त्यो गुण त्यस व्यक्तिको विशिष्ट प्रतिभाको रूपमा नै रहेको जस्तो गरी उसँग व्यवहार गर्नुहोस्। सेक्सपियरले भनेका छन्, कुनै गुण तपाईँमा छैन भने त्यो गुण आफूमा भए जस्तो गरी व्यवहार गर्नुहोस्। त्यसै गरी तपाईँले कुनै व्यक्तिमा विकास होस् भनेर चाहनु भएको गुण उसमा पहिलेदेखि नै थियो भनेर बताइदिनु धेरै राम्रो हुन्छ। तपाईँले उचित इज्जत दिनुभएको छ भने त्यो इज्जतलाई जोगाउन ऊ हर सम्भव प्रयास गर्दछ। जर्जेटी लेम्बाङले आफ्नो किताब सोभेनियर my life with मेटरलिङ्कमा एक सरल स्वभावकी बेल्जियन सिन्ड्रोनाको कायापलट भएको कुरा उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, एउटी काम गर्ने केटीले नजिकको होटलबाट मेरो लागि खाना ल्याइन्। तिनलाई भाँडा माझ्ने केटीको रूपमा चिनिन्थ्यो, किनभने तिनले त्यही कामबाट आफ्नो काम सुरु गरेकी थिइन्। तिनको आँखा डेढो थियो, खुट्टा बाङ्गिएको थियो, जिउमा मासु नै नभएको र मनमा आत्मविश्वास नै नभएको जस्तो थिइन्। एक दिन तिनले मलाई खानाको प्लेट दिँदै गर्दा मैले तिनलाई सिधै भने, म्यारी, तिमीलाई आफ्नो क्षमताको बोध छैन? आफ्नो भावनालाई लुकाएर राख्ने तिनको बानी थियो। कुनै नराम्रो आशंकाले तिनी एकछिन टक्क अडिन् अनि प्लेट टेबलमा राखेर सुस्केर हाल्दै सरल भाषामा भनिन्, मैले यस्तो सोच्न पनि सकेको थिइनँ। उनलाई कुनै शङ्का थिएन, त्यसैले कुनै प्रश्न सोधिनन्। तिनी भान्सातिर गइन् र मैले भनेको कुरामा सोच्न थालिन्। मैले ठट्टा गरेको होइन भन्ने कुराले उनलाई ठूलो बल दियो। त्यस दिनदेखि मैले र मेरो साथीहरूले उनलाई विशेष खातिर गर्न थाल्यौँ। सबभन्दा महत्त्वपूर्ण परिवर्तन त म्यारी स्वयंमै देखियो। आफूमा कुनै चमत्कार छ भन्ने कुरामा तिनलाई विश्वास भयो। अनुहार र शरीरमा तिनले ध्यान दिन थालिन्। परिणामस्वरूप तिनको टाँसिएको जवानी खुल्न थाल्यो र कुरूपता पनि बिलाउँदै गयो। 2 महिनापछि तिनले आफ्नो भान्सेको छोरासँग आफ्नो विवाह हुन लागेको कुरा सुनाइन्। म अब श्रीमती बन्न गइरहेकी छु, तिनले भनिन् र मलाई धन्यवाद दिइन्। एउटा सानो अभिव्यक्तिले तिनको सम्पूर्ण जिन्दगी नै परिवर्तन गरिदिएको थियो। जर्जेटी लेम्बाङले भाँडा माझ्ने केटीलाई एउटा आशाको किरण देखाएकी थिइन्। यही किरणले तिनको कायापलट गर्यो। बिल वार्कर फ्लोरिडाको एउटा खाद्य उत्पादन कम्पनीको सेल्स प्रतिनिधि हुन्। आफ्नो कम्पनीले बजारमा ल्याएको नयाँ उत्पादनलाई लिएर उनी साह्रै उत्साहित थिए। तर बजारको एउटा ठूलो पसलको प्रबन्धकले त्यो खानेकुरा आफ्नो स्टोरमा राख्न नदिएकोले उनी साह्रै चिन्तित पनि थिए। यसलाई उनले दिनभर सोचे र साँझमा एकचोटि फेरि प्रयास गर्ने निधो गरे। त्यहाँ गएर उनले भने, ज्याक, बिहान तपाईँ कहाँबाट गइसकेपछि मलाई मैले हाम्रो नयाँ उत्पादनको बारेमा सम्पूर्ण कुरा बताउनेछु भन्ने बोध भयो। मैले बिहान छुटाएका कुरा बताउनको लागि म तपाईँको थोरै समय माग्दछु। अरूको कुरा ध्यान दिएर सुन्ने र तथ्यहरूलाई हेरेर आफ्नो निर्णय परिवर्तन पनि गर्न सक्ने तपाईँको महानता मलाई असाध्यै मनपर्छ। ज्याकले बिलको कुरा सुन्न पुनः अस्वीकार गर्न सक्यो होला त? अह, सकेन। ज्याकले आफूले पाएको इज्जतको बचाउ गर्नु थियो। डब्लिन आयरल्यान्डका दाँतका डाक्टर मार्टिन फिन्जुकलाई एक दिन आफ्नो एक बिरामीले गरेको गुनासोले छक्कै पार्यो।
तिनले मुख सफा गर्ने स्टिलको गिलास सफा नभएको गुनासो गरेकी थिइन्। वास्तवमा बिरामीहरू कागजको कप प्रयोग गर्दथे, तर पनि फोहोर कप प्रयोगमा ल्याउनु डाक्टरको व्यावसायिक धर्म थिएन। बिरामी गएपछि डाक्टर आफ्नो अफिसमा गए र त्यहाँ सरसफाइ गर्न आउने आइमाईलाई एउटा चिठी लेख्न लागे। ती आइमाई हप्ताको दुई पटक त्यहाँ सरसफाइको लागि आउँथिन्। उनले लेखे, प्रिय ब्रिजिट, तपाईँले गरेको सरसफाइको राम्रो कामको लागि धन्यवाद दिन चाहिरहेको छु, तर तपाईँलाई बिरलै भेट्ने गरेको छु मैले। के पनि भने हप्ताको 2 दिन 2 घन्टा मात्रैको समय ज्यादै थोरै समय हो। तपाईँले चाहेको जस्तो गर्न नसकिराख्नु भएको पनि हुनसक्छ। गिलासहरू सफा गर्ने जस्तो कामको लागि बढी समय लाग्छ भने तपाईँ चाहेको समय लगाउन पनि सक्नुहुन्छ। थप समयको लागि तपाईँलाई पारिश्रमिक अवश्य म दिनेछु। डाक्टरले पछि बताए, भोलिपल्ट मैले मेरो टेबल ऐना जस्तै टल्केको पाएँ। कुर्सी पनि त्यस्तै थियो। उपचार गर्ने कोठाका हरेक चिज टलक्क टल्केका थिए। ती महिलालाई मैले उचित सम्मान दिएको थिएँ। त्यतिले गर्दा नै तिनले आजसम्मकै एकदम राम्रो काम गरेकी थिइन्। तिनलाई कति थप समय लाग्यो होला सोच्नुहुन्छ? ठिक हो, थप समय पटक्कै लागेन। भनाइ पनि छ, कुकुरलाई जस्तो नाम दियो त्यस्तै काम गर्छ। नराम्रो नाम दिनुहोस् नराम्रै काम गर्छ, राम्रो नाम दिनुहोस् राम्रै काम गर्छ। ब्रुकलिन न्युयोर्कको एक स्कुलकी श्रीमती रुथ होपकिन चौथो कक्षाका लागि शिक्षिका थिइन्। एक वर्ष नयाँ कक्षा सुरु हुने पहिलो दिन उनले विद्यार्थी हाजिर कापीमा विद्यार्थीको नाम हेरिन्। सूचीमा स्कुलभरिकै सबभन्दा बदमास भनेर चिनिएको टम्मीको नाम पनि थियो। यो नामले उनको उत्साह एकाएक चलायो। 3 कक्षाकी शिक्षिकाले आफ्नो सहकर्मी, प्रधान अध्यापक र सुन्ने जति सबैलाई टम्मीले दिएको दुःखको बारेमा बताएको रुथले सुनेकी थिइन्। ऊ वास्तवमा खराब मात्र थिएन, कक्षामा अनुशासनको गम्भीर समस्या नै खडा गरिदिन्थ्यो। केटीहरूलाई जिस्काउँथ्यो र शिक्षक शिक्षिकाप्रति एकदम नराम्रो व्यवहार गर्थ्यो। जति ठुलो हुँदै गयो उसको बदमासी पनि उति नै बढ्दै गएको थियो। उसको एउटै असल कुरा के थियो भने ऊ कक्षामा सिकाएका कुराहरू सजिलैसँग सिक्दथ्यो। श्रीमती होपकिनले टम्मीको समस्यालाई तत्काल समाधान गर्ने निर्णय गरिन्। पहिलो दिन कक्षामा उनले प्रत्येक केटाकेटीलाई एक एकवटा प्रशंसापूर्ण टिप्पणीले स्वागत गरिन्। रोजी, तिमीले लगाएको लुगा त एकदम राम्रो र छरितो छ। एलिसिया, तिमी त राम्रो चित्र बनाउन खप्पै छौ भन्ने सुनेकी छु आदि। टम्मीको पालो आएपछि उनले उसको आँखामा सिधै हेरिन् र भनिन्, टम्मी, तिमी त स्वाभाविक रूपमै नेता जस्तो देखिन्छौ। यो कक्षालाई नमुना कक्षा बनाउनको लागि म तिमीमा नै भर पर्दछु है। टम्मीले गरेको हरेक क्रियाकलापको प्रशंसा गर्ने क्रममा उनले यो कुरा केही दिनसम्म लगातार दोहोऱ्याइन्। यसले टम्मीलाई ऊ असल विद्यार्थी हो भन्ने कुरा बुझाउन मद्दत गर्यो। यो 9 वर्षीय केटाले आफूले पाएको त्यो सम्मानको कारणले गर्दा त्यस्तो नराम्रो काम केही गर्न सकेन र गरेन पनि। अर्काको आचरण सुधार गर्ने जस्तो कठिन नेतृत्वदायी काममा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले तलको सूत्र अपनाउनुपर्छ। मनमा चोट नपुर्याई मानिसलाई बदल्नको लागि हरेकलाई उचित सम्मान दिनुहोस्।